बोलिरहँदा म आफ्नो केही भन्नुलाई यहाँहरूका बीचमा राख्ने अनुमति चाहन्छु। खास गरी नेपाल उत्पीडित जातीय मुक्ति समाज विगत 37 वर्षदेखि नेपाल उत्पीडित दलित जनताको त्यो सार्थक मुक्ति आन्दोलनलाई अनवरत रूपमा निरन्तर आफ्ना सडकहरूबाट, सदनहरूबाट, सडकहरू मार्फत, सदनहरू मार्फत निरन्तर निरन्तर त्यो उत्पीडित दलित जनताका माग र मुद्दाहरूलाई उठाउँदै आइरहेको छ। नेपाली समाजको वर्तमान अवस्था, त्यो उत्पीडनको श्रृङ्खला र ती प्राप्त उपलब्धिहरूको रक्षा गर्दै विभेदका विरुद्ध लड्न त्यस्ता सयौं हजारौं नेता कार्यकर्ताहरूको उत्पादन गरेर विद्यमान नेपाली समाजमा कायम रहेको जातीय छुवाछुत जस्तो मध्ययुगीन अमानवीय संस्कृतिको अन्त्य गर्ने र समतामूलक समाजको निर्माण गर्ने लक्ष्य र उद्देश्यका साथ यो मुक्ति समाज नेपालको ऐतिहासिक आवश्यकताले स्थापना भएको यो नेकपा एमालेको गौरवशाली महत्त्वपूर्ण सङ्गठन हो। जति बेला देशमा निरङ्कुश पञ्चायती शासन व्यवस्थाको चर्को दमन र विभेद थियो, त्यो समयमा स्थापना भएको यो महत्त्वपूर्ण सङ्गठन हो। जति बेला देशमा 46 सालको जनआन्दोलनहरू चलिरहेको थियो, जति बेला देशमा त्यो पञ्चायती शासन व्यवस्थाको अन्त्य हुनुपर्दछ भन्ने उद्देश्यका साथ जनआन्दोलन सँगसँगै यो मुक्ति समाज नेपालले आफ्ना आन्दोलन र त्यो आन्दोलनका गतिविधिहरूलाई सशक्त हिसाबले अगाडि बढाउँदै आइरह्यो। यसको स्थापना सँगसँगै 46 सालको फागुन 1 गते एउटा पर्चा निकालेर दलित अनि जातीय छुवाछुतको पूर्ण रूपमा अन्त्य हुनुपर्दछ, समाजमा सबैले दलित समुदायले पनि अरू समुदाय सरह सम्मानित जीवन जिउनु पाउनु पर्दछ भन्ने उद्देश्यका साथ आफ्ना गतिविधिहरू बढायो। यसले यति मात्र गरेन, तत्कालीन विद्यमान समाजमा कायम रहेको जातीय छुवाछुतका विरुद्ध टेलिभिजन तथा सञ्चार माध्यमका मार्फत ती जातीय छुवाछुत विरोधी कार्यक्रमहरूको सञ्चालन गर्नुपर्दछ। जति बेला देशमा 47 सालको संविधानको निर्माणको सिलसिला चलिरहेको थियो, ती संविधान सुझाव आयोगमा दलितको प्रतिनिधित्व हुनुपर्छ। राज्यका ती हरेक निकायमा हिजो ती शोषक सामन्ती राज्य व्यवस्थाले यो समुदायमाथि शोषण र उत्पीडन गरेको हुनाले राज्यका ती हरेक निकायमा दलित समुदायको समानुपातिक समावेशी प्रतिनिधित्व हुनुपर्छ भन्ने आफ्ना माग र मुद्दाहरू राख्दै राख्दै सङ्गठन विस्तार निर्माण र परिचालनका कामहरूलाई थप व्यवस्थित गर्दै ती स्थानीय तहसम्म निरन्तर निरन्तर आफ्ना माग र मुद्दाहरू सशस्त्र विद्रोहका कार्यक्रमहरू बढाउँदै अघि बढ्यो। नेपालको दलित आन्दोलनको जेठो सङ्गठन नेपाल उत्पीडित जातीय मुक्ति समाजले विभिन्न जात, जाति, वर्ण, लिङ्ग, धर्म, संस्कृतिका आधारमा गरिने सबै प्रकारका जातीय छुवाछुत र भेदभावको अन्त्य गर्नुपर्दछ। समाजमा हुने गरेका सबै प्रकारका शोषण र उत्पीडनहरूको अन्त्य गर्नुपर्दछ। यो अन्त्य गर्नका निमित्त मुक्ति समाज नेपालको स्थापना भएको हो। आज नेपाली समाजमा दलित समुदायले गरेको ऐतिहासिक सङ्घर्ष, दलित समुदायले गरेको बलिदानका बावजुद आज हामी जनताको व्यवस्थामा छौँ। यो व्यवस्था भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था हो। यो व्यवस्था समानुपातिक समावेशिता सहितको सबै वर्ग समुदायको राज्य सत्तामा उपस्थित हुने व्यवस्था हो, राज्य सत्तामा पहुँचाउनु पर्ने व्यवस्था हो। त्यसकारण आज केही प्रतिशत भए पनि हिजो ती शोषक सामन्ती राज्य व्यवस्थाले विभिन्न बहानामा पछाडि पारिएका ती तमाम उत्पीडित दलित समुदायहरू, सर्वहारा श्रमजीवी वर्गहरू आज राज्य सत्तामा उपस्थित हुन थालेको छ। यो धेरै दलित जनप्रतिनिधि साथीहरू हुनुहुन्छ, यो समानुपातिक समावेशिताको उपहार स्वरूप हो। यति हुँदाहुँदै पनि आज हाम्रो गौरवशाली सङ्गठनले समानुपातिक समावेशी सिद्धान्तको नीतिहरूलाई, समानुपातिक समावेशी व्यवस्थालाई राज्य सत्ताका ती सबै निकायहरूमा लागू गर्नुपर्दछ भन्ने उद्देश्यका साथ अनवरत रूपमा सङ्घर्ष गर्दै आएर आज हामी राज्य सत्तामा केही प्रतिशत भए पनि यो समुदायको उपस्थित हुन थालेको छ। यति हुँदाहुँदै पनि अहिले पनि राज्य सत्ताको त्यो प्रमुख निकायहरूमा यो समुदायको गुणात्मक रूपमा उपस्थित हुन सकिरहेको छैन। दलित समुदायमाथि हेर्ने दृष्टिकोण र गर्ने व्यवहारमा उल्लेखनीय परिवर्तन आउन सकिरहेको छैन।
देशको नीति निर्माण गर्ने सङ्घीय संसद, कानुनी कार्यान्वयन गर्ने कार्यपालिका र न्यायपालिकामा यो समुदायको अझै पनि महत्त्वपूर्ण उपस्थित हुन सकिरहेको छैन। म हिजो समाज सञ्चालनका क्रममा त्यही समाज सञ्चालन गर्ने नाममा विभिन्न संस्कार र संस्कृतिहरूको बीजारोपण गरियो। ती संस्कार र संस्कृतिहरू कतिपय ठिक थिए, कतिपय बेठिक थिए। जातीय छुवाछुतको सवालमा जुन संस्कार र संस्कृतिको सुरुवात गरियो त्यो अत्यन्त गलत छ, अत्यन्त निर्मम छ, अत्यन्त कलङ्कित छ, त्यो अशोभनीय छ। त्यसकारण यो समस्या समाधानका लागि अब मुक्ति समाजले मात्र होइन, सिङ्गो पार्टी पङ्क्ति लाग्न आवश्यकता छ। समाजमा कोही मान्छे यो जातीय छुवाछुतका कारण कोही मान्छे रोइरहने, कोही मान्छे चिच्याइरहने, कोही मान्छे कराइरहने र कोही मान्छे हाँसिरहने बनाइरहेको छ। यदि यसो भयो भने हामी सुखी नेपाली र समृद्ध नेपालको निर्माण गर्न सक्दैनौँ भन्ने निष्कर्षमा पुगिरहेको छौँ। दलितहरूले विगत 80 वर्षदेखि जातीय छुवाछुतका विरुद्ध बोलिरहेका छन्। अब दलितले मात्र बोलेर हुन्छ त? यहाँ बागमतीमा दलितको जनसङ्ख्या 5.8% छ। 95% गैर दलित साथीहरूले जातीय छुवाछुतका विरुद्ध बोल्न आवश्यकता छ। यति मात्र होइन, जातीय छुवाछुतका विरुद्ध अब हाम्रो गौरवशाली पार्टी नेकपा एमाले बोल्न आवश्यकता छ। किनभने हाम्रो पार्टी नेकपा एमाले यो समाजको विकास र संवाहक शक्ति परिवर्तनको संवाहक शक्ति भएको कारणले यदि दलित समुदायमाथि कसैले जातीय छुवाछुत गर्छ भने अब त्यसको अगुवाई पार्टी, सिङ्गो पार्टी पङ्क्तिले लिन आवश्यकता छ। मुक्ति समाजले यस्ता गतिविधिहरूलाई अगाडि बढाउनु पर्दछ र त्यसको अगुवाई पार्टी पङ्क्तिले गर्न आवश्यकता छ।